प्राविधिक सहायकको लिखित परीक्षामा सोधिएका प्रश्नहरूको उत्तरसहित। प्रश्न नम्बर 1, अनौपचारिक शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न परिचालकको भूमिका निर्वाह गर्ने अङ्ग कुन हो? यसको सही उत्तर ए, सामुदायिक अध्ययन केन्द्र। यसलाई सामुदायिक सिकाइ केन्द्र पनि भनिन्छ। विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ? यसको सही उत्तर ए, शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री। विशेष शिक्षा भन्नाले कसलाई दिने शिक्षा हो? यसको सही उत्तर डी, माथिको सबै। अनौपचारिक शिक्षासँग सम्बद्ध विद्यालय कुन हो? यसको सही उत्तर बी, खुला विद्यालय। विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षाको पेसागत वृत्ति विकासका तह के हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ए, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्यमा कुन कुरा उल्लेख थिएन? यसको सही उत्तर सी, प्राथमिक शिक्षालाई अनिवार्य र निशुल्क गर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? यसको सही उत्तर डी, सिपयुक्त जनशक्ति तयार गर्नु। आधारभूत तहका विद्यार्थीहरूको लागि आवश्यक न्यूनतम क्षेत्रफल प्रति विद्यार्थी कति हुनुपर्छ? यसको सही उत्तर बी, 0.75 वर्गमिटर। विद्यालय शिक्षाको विद्यमान राष्ट्रिय उद्देश्यमा कुन किसिमका नागरिक तयार गर्ने कुरा उल्लेख गरिएको छ? सही उत्तर डी, माथिको सबै। प्रदेश 2 मा बेटी पढाओ बेटी बचाओ अभियानको सुरुवात कहिले भएको हो? यसको सही उत्तर ए, विक्रम सम्वत 2075 5 महिना 15 गते। समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर ए, बाँके। शिक्षाका तहगत उद्देश्य के का आधारमा तय गरिन्छ? सही उत्तर ए, पाठ्यक्रम प्रारूपका आधारमा। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले माध्यमिक शिक्षालाई कुन कुन चरणमा बाँडेको छ? यसको सही उत्तर डी, निम्न माध्यमिक 6 देखि 8, माध्यमिक 9 र 10, त्यसैगरी उच्च माध्यमिक 11 12। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले प्राथमिक तह 1 देखि 5 मा कति विषय र अङ्क सिफारिस गरेको थियो? सही उत्तर ए, कक्षा 1 देखि 3 मा 6 विषय 500 पूर्णाङ्क, कक्षा 4 र 5 मा 8 विषय 700 पूर्णाङ्क। कति सदस्य राष्ट्रिय शिक्षा आयोगले 2049 को प्रतिवेदन तयार गरेको हो? यसको सही उत्तर डी, 16 सदस्य। निशुल्क उच्च शिक्षा कस कसले पाउने हक हुनेछ? सही उत्तर डी, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकले। सर्वप्रथम नेपालको झण्डा कुन संविधानमा समावेश गरिएको थियो? यसको सही उत्तर डी, नेपालको संविधान 2019 मा। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसले प्रयोग गर्दछ? यसको सही उत्तर सी, सङ्घले। कालु पाण्डेको अर्को नाम के हो? यसको सही उत्तर बी, वंशीधर पाण्डे। श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा अन्तर्गत पर्दछ? यसको सही उत्तर बी, भीष्म पर्व। खाम कुन जातिको भाषा हो? यसको सही उत्तर सी, मगर। काठमाडौँ उपत्यकाको 4 भन्ज्याङहरूमा पूर्व भन्ज्याङ कुन हो? यसको सही उत्तर डी, साँगा भन्ज्याङ। विश्व सम्पदा सूचीमा परेका सम्पदा मध्ये नेपालमा कतिवटा सम्पदा रहेका छन्? यसको सही उत्तर सी, 10वटा। नेपालको इतिहासमा पहिलोचोटि महाराज धीराजको उपाधि लिने राजा को हुन्? यसको सही उत्तर डी, अंशुवर्मा। असोज र कार्तिक महिनामा शरद ऋतु पर्दछ भने माघ र फागुन महिनामा कुन ऋतु पर्दछ? यसको सही उत्तर डी, शिशिर। शिक्षक शिक्षा परियोजनाले दूर शिक्षा पद्धति कुन शिक्षक तालिममा उपयोग गरेको थियो? सही उत्तर ए, पूर्व सेवाकालीन शिक्षक तालिम। शिक्षकको पेसागत विकास तालिम कस्तो किसिमको तालिम हो? सही उत्तर डी, पूर्ण ताजगी तालिम। त्यसैगरी शिक्षकको पेसागत विकास तालिममा प्रमाणीकरण तालिम पनि पर्दछ। प्राथमिक विद्यालय निरीक्षक प्राविनीलाई हटाएर विद्यालय निरीक्षकमा विद्यालय निरीक्षक मात्र रहने व्यवस्था कुन आयोगको प्रतिवेदन अनुसार गरिएको थियो? सही उत्तर बी, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। विद्यालय निरीक्षकको मुख्य काम के हो? सही उत्तर सी, शिक्षकलाई पेसागत सहयोग गर्नु।
शिक्षकलाई तालिम दिनका लागि शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो? सही उत्तर बी विक्रम सम्वत 2050 सालमा। विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो? सही उत्तर ए राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्यहरू। आधारभूत तह कक्षा 6 देखि 7 मा निरन्तर मूल्याङ्कनका लागि कति प्रतिशत अङ्कभार छुट्याइएको छ? सही उत्तर डी 40%। प्राथमिक तहमा पाठ्यपुस्तक निशुल्क गर्ने व्यवस्था कहिलेदेखि थाल्ने भएको हो? सही उत्तर सी विक्रम सम्वत 2035 सालदेखि। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। पाठ्यक्रमका बारेमा यो परिभाषा कसले दिएका हुन्? यसको सही उत्तर सी फ्रोबेल। पाठ्यक्रम प्रबुद्धीकरणको प्रमुख उद्देश्य के हो? सही उत्तर बी नयाँ पाठ्यक्रमको परिचय गराउने। नेपाल सरकारले कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ? यसको सही उत्तर बी सन् 2025 सम्ममा। क्लास 1 को तथ्याङ्क सङ्कलनको दिन कुन हो? यसको सही उत्तर सी जेठ 7 गते। कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन हो? यसको सही उत्तर डी शिक्षा। राजपत्राङ्की द्वितीय र प्रथम श्रेणीको खुला प्रतियोगितामा कति वर्ष उमेर ननागेको व्यक्ति उम्मेदवार हुन सक्छ? यसको सही उत्तर सी 40 वर्ष। निजामती सेवा अनुसार नेपाल शिक्षा सेवाभित्र रहने समूहहरू कतिवटा रहेका छन्? यसको सही उत्तर सी 9वटा। 2 वर्ष विदेशमा तालिम गरी फर्किएका निजामती कर्मचारीले अनिवार्य रूपमा कति वर्ष सेवा गर्नुपर्दछ? यसको सही उत्तर सी 5 वर्ष। दूर शिक्षा भनेको के हो? यसको सही उत्तर सी पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा। शिक्षा नियमावली 2059 अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुन्छ? सही उत्तर सी 6 महिना। विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो? यसको सही उत्तर सी ए र बी दुवैको। विद्यालयको शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? सही उत्तर डी 5 वर्ष। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले वर्गीकरण गरे अनुसार विद्यालयको किसिममा तलको कुन पर्दैन? यसको सही उत्तर डी प्राविधिक विद्यालय। भाषा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर डी नेपाल सरकारले। आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा उल्लेख छ? सही उत्तर सी स्थानीय तहको अधिकार सूचीमा। दूर शिक्षा कार्यक्रम सर्वप्रथम नेपालमा सुरु गर्ने शैक्षिक संस्था कुन हो? यसको सही उत्तर डी रेडियो शिक्षा शिक्षक तालिम आयोजना। नेपालमा महिला शिक्षाको प्रारम्भ गर्ने को हुन्? यसको सही उत्तर सी गङ्गाबाई। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।